जय शम्भु। तपाईहरुलाई ज्योतिष ज्ञान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ज्योतिष ज्ञान च्यानलमा हामीले जन्म कुण्डली कसरी हेर्ने भनेर सिकिरहेका छौँ। यो चाहिँ हाम्रो दोस्रो भागको भिडियो हो। तपाईहरुले यो स्क्रिनमा देख्नु भएको छ, यस्तो टाइपको जन्म कुण्डली हुन्छ। जस्तै यहाँनिर 6 नम्बर लेखेको छ भनेपछि 6 नम्बरको कन्या राशि हो। अब यो जसको जन्म कुण्डली हो ऊ जन्मिँदा चाहिँ कन्या राशि पूर्वपट्टि परेको थियो भन्ने हिसाबले सुरु हुन्छ र यो चाहिँ तपाईलाई कुण्डलीको पहिलो भाग हो। त्यसैगरी अब यो पछि उल्टो घडीको दिशातर्फ 7, 8, 9, 10, 11, 12 अनि 1, 2, 3, 4, 5 यसरी चाहिँ 12वटाको नाम लेखिन्छ। त्यसै यो सिरियल क्रममा मेष, वृषभ, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यो 12 सिरियल्ली रोल क्रम अनुसार तपाईलाई राशिको नाम थाहा हुनु पर्यो र प्रत्येक राशिको स्वामी ग्रह हुन्छ र त्यो पनि थाहा हुनु पर्यो। यो भयो हामीले अघिल्लो भिडियोमा गरिसकेको कुराहरू। यसपछि तपाईहरुले के बुझ्नुपर्छ भने प्रत्येक ग्रहको एउटा उच्च स्थान हुन्छ भने एउटा नीच स्थान हुन्छ र तपाईहरुको जुन ग्रह पनि उच्च स्थानमा गएर बसेको छ त्यसले राम्रो फल दिने सम्भावना हुन्छ र नीच स्थानमा बसेको ग्रहले राम्रो फल दिँदैन। त्यो भएर तपाईहरुले जन्म कुण्डलीमा ग्रह हेर्दाखेरि त्यो ग्रह चाहिँ उच्च स्थानमा बसेको छ कि नीच स्थानमा बसेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। जस्तै जन्म कुण्डलीमा ग्रहहरू चाहिँ कसरी बसेको हुन्छ, तपाईले इक्जाम्पलको लागि अघिकै जन्म कुण्डली हेर्न सक्नुहुन्छ। यहाँनिर 6 नम्बरमा चाहिँ यो कन्या राशि छ अनि यहाँ बुध र शुक्र यहाँ बसेको छ। यहाँनिर हाम्रो 12वटा राशि छ र 9वटा मात्र ग्रहहरू छ। जुन ग्रह हेर्दै हुनुहुन्छ अब त्यो चाहिँ उच्चमा बसेको छ कि निचमा बसेको छ त्यो चाहिँ तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ, अथवा त्यो स्वराशिमा बसेको भए पनि त्यसले राम्रो फल दिन्छ। त्यो ग्रहहरू चाहिँ उच्चमा बस्यो कि निचमा बस्यो भनेर बुझ्नको लागि कुन ग्रह चाहिँ कुन राशिमा गयो भने उच्च हुन्छ र कुन राशिमा गयो भने निच हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईहरुलाई मैले एउटा तालिका सेयर गरेको छु। यसमा चाहिँ ग्रहको नाम र त्यो कुन राशिमा उच्च हुन्छ र कुन राशिमा निच हुन्छ र त्यसको मूल त्रिकोण ग्रह भनेर दिएको छ। जस्तै तपाईले यहाँ सूर्य ग्रह हेर्न सक्नुहुन्छ, यो मेष राशिमा उच्च हुन्छ। यो अंश भनेको चाहिँ यो डिग्री भनेको यो 10 डिग्रीसम्म भन्न खोजेको। अनि निच चाहिँ तुला राशिमा हुन्छ। सिंह भनेको चाहिँ सूर्यको मूल त्रिकोण हो। अब सूर्यको चाहिँ स्वराशि एउटा राशिको मात्र सूर्य स्वामी हुन्छ, त्यो भएर सूर्यको सजिलो हुने भएको। अब त्यसै गरी चन्द्रमा चाहिँ वृषमा गयो भने उच्च हुन्छ, वृश्चिकमा निच हुन्छ। अर्को मङ्गल ग्रह चाहिँ मकर राशिमा उच्च हुन्छ भने यो 10मा उच्च हुन्छ भने यो 4मा निच हुने भयो। त्यसै गरी बुध चाहिँ कन्यामा उच्च हुन्छ। कन्या भनेको 6 नम्बरको राशि हो। अब यो चाहिँ 12 नम्बरमा गएर निच हुने भयो, 12 नम्बरको मिन हो। बुधले पनि दुईटा राशि प्राप्त गरेको छ, एउटा मिथुन हो अर्को कन्या हो। र बुधले चाहिँ मिथुनमा भन्दा कन्यामा राम्रो फल दिन्छ। मूल त्रिकोणमा उच्च स्थानमा बसेको छ भने त्यसले राम्रो फल दिन्छ, मूल त्रिकोणमा बसेको छ भने राम्रो फल दिन्छ। आफ्नो स्वगृहमा जस्तै तपाईको यो बुधको अर्को राशि भनेको मिथुन हुन्छ, मिथुनमा पनि बुध चाहिँ आफ्नो घरमा बसेको छ भने त्यसले पनि राम्रो फल दिन्छ, तर मूल त्रिकोणमा अझै राम्रो फल दिन्छ। बृहस्पति कर्कटमा उच्च हुन्छ भने मकरमा निच हुन्छ। शुक्र ग्रह चाहिँ मीनमा उच्च हुन्छ भने कन्यामा निच हुन्छ। शनि ग्रह तुलामा उच्च हुन्छ र मेषमा निच हुन्छ। राहु चाहिँ मिथुनमा उच्च हुन्छ अनि त्यसपछि धनुमा निच हुन्छ। अब केतु चाहिँ धनुमा उच्च हुन्छ, मिथुनमा निच हुन्छ। यो पनि बुझ्न सक्नुभयो। कतिपय विज्ञहरूको चाहिँ के पनि मान्नु छ भने 2 र 3 दुईटैमा राहु उच्च हुन्छ र 8 र 9 दुईटैमा निच हुन्छ। त्यसै गरी केतुको पनि त्यही मान्नु छ। कतिपय विज्ञहरूले चाहिँ अब मिथुन र धनुलाई मात्र मानेको पाइन्छ। राहु र केतु चाहिँ छाया ग्रह हो, यो रियलको ग्रह होइन, यसको अस्तित्व छैन। अब हामी यसरी उच्च र निच कसरी हेर्ने त्यसको लागि म तपाईहरूलाई केही इक्जाम्पल देखाउन गइरहेको छु। यहाँनिर एउटा जन्म कुण्डली छ, यहाँ चाहिँ ग्रहहरू अलरेडी लेखिरहेको छ र तपाईँले यहाँनिर हेर्नुभयो भने सूर्य चाहिँ 7 नम्बरमा गएर बसेछ। 7 नम्बरको तुला हो। तपाईहरूले यो राशिको नम्बर चाहिँ सम्झिनुपर्छ भनेर मैले पहिले भनिसकेको छु। तुलामा सूर्य निच हुन्छ भनेर अघि हामीले त्यो चार्टमा हेरेका थियौँ भने सूर्य यहाँ निच छ। अब यहाँनिर यो सूर्यले राम्रो फल दिँदैन। तपाईहरूलाई बुझाउन सजिलो होस् भन्नको लागि मैले यहाँनिर सबै ग्रहहरूको नाम मेटिसकेको छु। अघि हामीले भनिसक्यौँ होइन, सूर्य चाहिँ 7 नम्बरमा अघि निचमा बसेको थियो। अब सूर्यको उच्च ग्रह चाहिँ कहाँ हुन्छ? मेषमा। अब मेष यहाँनिर कहाँनिर छ? यहाँ 1 नम्बर लेखेको छ। अब यदि यहाँनिर गएर सूर्य बस्यो भने यो सूर्य चाहिँ हामीले उच्च हुने रहेछ भनेर बुझ्न सक्छौँ। यहाँ बसेको सूर्यले चाहिँ अब हुन त्यो राम्रो भाव होइन, यसो भाव र कोठाहरूको बारेमा हामी पछि बुझ्छौँ, तर यहाँनिर सूर्य बस्दा उच्च हुन्छ। त्यसै गरी यदि चन्द्रमा चाहिँ यहाँनिर बस्यो भने उच्च हुने भयो चन्द्रमा चाहिँ 2 नम्बरको वृष राशिमा उच्च हुन्छ भने 8 नम्बरमा निच हुन्छ। होइन, चन्द्रमा चाहिँ यहाँ बसेन, अब 8 नम्बरमा गएर यहाँनिर चन्द्रमा बस्यो भने यो चाहिँ निच हुन्छ, यसले चाहिँ राम्रो फल प्राप्त गर्दैन। मङ्गल चाहिँ मकरमा गएर उच्च हुन्छ। यदि यो 10 नम्बरको ठाउँमा यहाँनिर चाहिँ मङ्गल बसेको हो भने यो उच्चको हुन्छ, यसले एकदम राम्रो फल दिन्छ, यो ठाउँ पनि राम्रो भयो। त्यसै गरी यदि यो मङ्गल चाहिँ यो 4 नम्बरमा गएर यहाँनिर बस्दिने हो भने यो निच हुन्छ, यसले राम्रो फल दिँदैन। त्यसै गरी अर्को ग्रह बुध चाहिँ 6 नम्बरको कन्या राशिमा गयो भने उच्च हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ यदि बुध बस्थ्यो भने यो उच्चको हुन्थ्यो। भनेपछि बुध कहाँ निच हुन्छ? 12 नम्बरमा। होइन, यो बुध चाहिँ यहाँ बस्दैन र यहाँनिर बुध बस्छ भने यो निच भयो, यहाँ बसेको बुधले राम्रो फल दिँदैन। अहिले मैले दिएको इक्जाम्पल जस्तै तपाईहरुले हेर्नुपर्ने पहिला ग्रहको नाम हेर्नु पर्यो, कुन ठाउँमा बसेको छ। यदि सूर्य ग्रह चाहिँ मेषको 1 नम्बर लेखेको ठाउँमा बसेको छ भने त्यो उच्चको हुन्छ, तुलामा निचको हुन्छ। र मूल त्रिकोण राशिमा बसेको भयो भने त्यसले राम्रो फल दिन्छ। र कुनै पनि ग्रहहरू आफ्नो घरमा बसेको छ भने त्यसले राम्रो फल दिन्छ नै दिन्छ। र यो उच्चको चाहिँ यति डिग्रीसम्म हुन्छ भन्न खोजेको, 10 डिग्रीसम्म बसेको छ भने यो अंशले चाहिँ त्यति डिग्रीसम्म त्यो उच्च हुन्छ भनेर मैले भन्न खोजेको हो। र तपाईहरुले यो चाहिँ मैले यो क्लियर गरिदिएको छु, यसमा स्क्रिनसट लिएर राख्नु तपाईहरुको लागि यो उपयोगी हुन सक्छ र कपीमा टिप्दा पनि भयो। योभन्दा अगाडिको टेबल पनि मैले तपाईलाई दिएको थिएँ होइन, त्यसमा चाहिँ मैले कुन ग्रहको नाम सिरियली र त्यसको स्वामी कुन हो त्यो पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ र उच्च र नीच राशि पनि बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म मैले दुईटा भिडियो बनाएँ, यो भिडियो तपाईहरुले दोहोऱ्याएर हेर्नुहोला। केही दिनपछि मेरो पार्ट 3 को तेस्रो भिडियो पनि आउनेछ। यसरी तपाईले चाहिँ लगातार यो सिरिजको सबै भिडियो हेर्दै जानुभयो भने चाहिँ तपाईहरुले जन्म कुण्डली आफैले हेर्न सक्नुहुन्छ र आफैले फलादेश गर्न सक्नुहुन्छ। भिडियो उपयोगी लाग्यो र तपाईहरु अरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर पनि सहयोग गरिदिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला, भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।